पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
देश यति बेला विषम परिस्थितिमा गुज्रिरहेको छ, नयाँ सरकार पाएको छैन, नयाँ नेतृत्व पाइसकेको अवस्था छैन, पुरानो पनि तपाईँको संसद विघटन भइसकेको अवस्था छैन। के छ, कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
देश इतिहासकै सबभन्दा सङ्गीन मोडमा छ। यो सबभन्दा जटिल सङ्क्रमण काल छ र जेएनजी जो उत्साहित युवा पुस्ता हो, 13 वर्षदेखि 28 वर्ष उमेर समूहको देश बदल्ने, राष्ट्रको भाग्य र भविष्य निर्माण गर्ने ध्येयका साथ हिँडेको जेएनजीको भावनामाथि खेलवाड गरेर केही अराजक हुल्लडबाजहरूले सिंहदरबार जस्तो महत्त्वपूर्ण ठाउँ, सर्वोच्च अदालत जस्तो एउटा रणनीतिक न्यायिक ठाउँमाथि अट्याक गरेको छन् र विभिन्न खालका अपराधीहरूलाई जेलबाट छुटाउने र देशलाई अनन्त हिंसामा लाने प्रयत्न भएको छ। यो सङ्क्रमण काललाई पार लगाउनको निम्ति युवाहरूको मुटुको ढुकढुकी बनेको असल ज्यानदार इमान्दार देशभक्त व्यक्तिले सरकारको नेतृत्व गर्नु पर्यो र
तर अहिले संसद विघटन भइसकेको अवस्था छैन, होइन?
छैन।
अब वैधानिक रूपमा त पहिलाकै सरकार निरन्तरता रह्यो अहिलेसम्म। अब कसरी के हुन्छ?
यसलाई चाहिँ पोलिटिकल साइन्सको भाषामा ट्रान्जिसनल पिरियड भनिन्छ। अघि पछि ट्रान्जिसनल भनेको औपचारिकता हो, अहिले चाहिँ रियल ट्रान्जिसनल हो। अहिले पुरानो सरकार डिजुरे विघटन भइसकेको छ, डिफ्याक्टो विघटन भइसकेको छ। डिजुरे अहिले नयाँ सरकार नआएको हुनाले पुरानो प्रधानमन्त्रीको स्ट्याटस निवर्तमान छ। जनतामा बदनाम भएका प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले बेपत्ता हालतमा हुनुहुन्छ। त अहिलेको सिचुएसनमा सत्ता प्रमुख राष्ट्रपति कि परम के अरे सेनापति, प्रधान सेनापति, व्यवहारिक हिसाबले प्रधान सेनापतिज्यू नै राष्ट्र प्रमुख देखिनु हो, तर संविधान त हेड अफ the state राष्ट्रपति हुनुहुन्छ, जो सेनाको पनि परमाधिपति हुनुहुन्छ। अनि सरकार छैन, मन्त्रीमण्डल छैन, सर्वोच्च अदालत जलेको छ, प्रधान न्यायाधीशको पद छ, उहाँले पद बहाली गर्न सक्नु भएको छैन, अख्तियार प्रमुखले आफ्नो कार्य सम्हाल्न सक्नु भएको छैन। भनेपछि यो त एक हिसाबले स्टेटलेसनेसको अवस्थामा देखियो। मैले तपाईँलाई एउटा कुरा निवेदन गरौँ, छिटोभन्दा छिटो जेएनजीको भावना सम्बोधन गरेर, नेपाली जनताको इच्छा र चाहना सम्बोधन गरेर, उनीहरूका जेन्युन एजेन्डाहरूलाई एड्रेस गरेर, खास गरी युवा पुस्ताको शक्तिलाई राज्यको मूल प्रवाहमा समेटेर उहाँहरूले भनेको कुरा छ नि, जस्तो संविधान संशोधनका केही बुँदाहरू असाध्यै मिठा छन्। हाम्रो देशमा के भयो भने कृषिको विषयमा क नजान्ने कृषि मन्त्री हो, श्रमको विषयमा स नजान्ने श्रम मन्त्री हो, सूचना सञ्चार क्षेत्रमा जिरो नलेज भएका पृथ्वी सुब्बाहरू सञ्चार मन्त्री भए, अनि अर्थतन्त्रको जानकारी नभएका मान्छे अर्थमन्त्री भए। अमेरिकन सिस्टम जस्तो, चाइनामा जस्तो विषय विज्ञताको आधारमा संसद सदस्य नभएका मान्छेलाई मन्त्रीमण्डलमा समावेश गर्नु पर्यो। राष्ट्रपति, यहाँ दुईटा कुरा छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नेहरूले राजालाई स्पेस दिनु पर्यो भनेका हुन्, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्नेहरूले चाहिँ रामचन्द्र पौडेल मोडालिटीको होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित हुने 5 वर्षसम्मको राष्ट्रपति भनेको हो। अहिले जेएनजीको मुद्दा के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको छ, त्यसलाई ठोस गर्न बाँकी छ, होइन, कतातिर लाने भनेर। अब यो सङ्क्रमण कालमा राष्ट्रपतिलाई राजीनामा गराएर राजालाई नै स्पेस दिने गरी चलखेल पनि भएको छ। तर फेरि अर्को सिनारियो के देखिन्छ भने राष्ट्रपति भन्ने संस्था जोगाएर सुशीला कार्कीजीको नाम जो अहिले हाइलाइट छ, होइन, उहाँ भने मूलत डेमोक्राट्स हो, उहाँलाई प्रधानमन्त्रीको रूपमा ल्याएर राष्ट्रपतिको अस्तित्व जोगाएर विज्ञहरूको आधारमा मन्त्रीमण्डल बनाएर 6 महिनाभित्र संविधान संशोधन र चुनाव गर्ने गरी नयाँ आउने संविधान सभा जस्तै बनाएर जाने अहिलेको सङ्क्रमणकालीन रोडम्याप लगभग आन्तरिक रूपमा टुङ्ग्या छ। बाह्य देखाउने कुरा चाहिँ अलि फरक छ, छलफल, विचार विमर्श, गोष्ठी जे गर्नुहोस् न तपाईँ जुलुस, भित्र चाहिँ एउटा लगभग खाका तयार भइसकेको म बुझ्छु।
जस्तै नि अब भित्र एउटा रूपरेखा करिब करिब बनेको अवस्था यहाँले भन्नुभयो, होइन? अब फेरि कैयौँ युवाहरूको कुरा सुन्दा उहाँले भनेको फिल्डमा गएर बुझ्दा चाहिँ के भन्छन् भन्दाखेरि हामीले हिजोको दिनमा होइन, यी वृद्धहरू चाहिँ तपाईँको जो अलिकति वृद्ध अवस्थाको हुनुहुन्छ उहाँहरू चाहिँ सल्लाहकार बसेर युवालाई देश चलाउन दिनुपर्छ भनेर हामी यो लडेको हो। अब फेरि पनि सुशीला कार्की जो हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँलाई नै दिने हो भने त यो लडाइँ के को लागि हो र होइन भन्ने तरिकामा हुन्छ। र यदि उहाँलाई दियो भने पनि फेरि अर्को रेभोल्युसन हुन्छ, अर्को क्रान्ति हुन्छ, अर्को सङ्घर्ष हुन्छ, अर्को लडाइँ हुन्छ भनेर पनि बाहिर आवाज आएका छन् होइन। कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
होइन, युवाको भावनाको हार्दिक सम्मान गर्नुपर्छ। त्यो राम्रो भावना हो कि युवाबाट प्राइम मिनिस्टर आउनु पर्यो। कमसेकम ठोस रूपमा भन्दा अहिले देखिएका पात्र बालेन शाह या हर्क साम्पाङ यी दुई मध्ये आउनु पर्यो, यही त हो। अझ अब त्यहाँ बालेन शाह वा हर्क साम्पाङको नाममा नारै आएछ, हर्क साम्पाङ जिन्दाबाद भन्ने पनि सुनियो।
हो हो हो
हर्क साम्पाङज्यू केमा अयोग्य हुनुहुन्छ र? ग्रेजुएट हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
हो हो हो।
तर म चाहिँ के भन्छु भने हर्क साम्पाङज्यू जस्तो व्यक्तित्व अन्तरिम सरकारको होइन, फुल फ्लेजेस गभर्मेन्टको प्राइम मिनिस्टर हुनुपर्छ। हेर्नुहोस् है, गम्भीर कुरो म तपाईँलाई गर्दैछु। फुल फ्लेजेस 5 वर्ष ढुक्कै प्रधानमन्त्री बनेर जनताले चाहेमा अझ अर्को कार्यकाल थपेर देश चलाउने महान व्यक्तित्व, एउटा इतिहासको अमर प्राइम मिनिस्टर हुनुपर्छ। या
जस्तै अहिले अन्तरिम सरकार, यो अहिले बन्ने अन्तरिम सरकार जो छ, यो अन्तरिम सरकारमा अधिकार केही पनि हुँदैन। 6 महिनादेखि वर्ष दिनसम्म उसकोले करिब करिब त्यो अवधिमा चुनाव गराउने काम हो होइन। अब भएको संविधानलाई कि सच्याउने कि पुनर्लेखन गर्ने त्यो काम गर्ने र चुनाव गराउने मात्रै हुन्छ, त्योभन्दा अरू अधिकार हुँदैन। र अहिले सरकारमा रहने जो जो रहनुहुन्छ, मानिलिनु सुशीला कार्की नै रहे पनि उहाँले अब चुनाव गराउनुपर्छ, त्यो कारणले चुनाव लड्न पाउनुहुन्न भन्छन् नि। यो
के गर्नु पाउनुहुन्न रे?
चुनाव लड्न जस्तै यो अब आउने चुनाव
यसलाई दुई तरिकाले बुझिन्छ हो तपाईँले भने। जस्तो अन्तरिम सरकार त 2046 सालमा पनि बन्यो, कृष्णप्रसाद भट्टराईजी प्राइम मिनिस्टर हुनुभयो, गणेश मानजीलाई राजाले भन्नुभयो, गणेश मानजीले भन्नुभयो म टोयलेट त 2 घन्टा बस्छु सरकार, म जस्तो मान्छेलाई प्राइम मिनिस्टर बनाएर के गर्नुहुन्छ, बाहुनको छोरो भए पनि। त्यो बेला समावेशी भन्ने चरित्र थिएन, सबैलाई समेटेर लान सक्ने साझा व्यक्ति भनेको स्वच्छ छविको इमान्दार मान्छे श्री कृष्णप्रसाद भट्टराई किसुनजी हुनुहुन्छ, उहाँलाई बनाउनुहोस् भनेपछि उहाँ बन्नुभयो। त्यस्ताको छोरो फेरि प्रकाश मानजी यस्तो तपाईँको पद रूप देखिनुभयो। गणेश मानजीको महानता त्यही हो। दुःखको कुरो अस्ति गणेश मानजीको त्यस्तो लोह पुरुष आदरणीय व्यक्तित्वको स्ट्याचु तोडेर उहाँको फोटोमा कचाककुचुक बनाए युवा पुस्ताले, नबुझेर हो त्यो। गणेश मानजी कति त्यागी हुनुहुन्थ्यो हाम्रो पुस्तालाई थाहा छ। अब तपाईँलाई एउटा कुरा के भन्छु भने त्यही कारण बालेन शाहज्यूले त्यही कारण इच्छा गर्नु भएन, अथवा यसो पनि हुनसक्छ बालेन शाहजीले इच्छा गरेको भन्नेसम्म बुझियो, उहाँलाई बुझाइयो तपाईँ अन्तरिम सरकारको प्राइम मिनिस्टर हुने बित्तिकै यो 46 साल प्रकृतिको हुँदैन, यो भनेको खिलराज स्टाइलको गभर्मेन्ट हुन्छ र तपाईँ भोलि कार्यकारी बन्ने बाटो बन्द हुन्छ, तपाईँ के यो 2, 5, 6 महिना खानुहुन्छ त भनेर बुझाएपछि उहाँले कुरा बुझ्नुभयो। हर्क साम्पाङज्यूले यो कुरा नबुझेको होइन होला, उहाँले बुझेरै अथवा मलाई जसले गाली गरे पनि गरून्, अझ विज्ञ विशेषज्ञ उच्च क्वालिटीका व्यक्तित्वहरूसँगको परिपक्व छलफलपछि गोप्य रूपमा कूटनीतिज्ञ, राजनीतिज्ञ र संविधानविदहरूसँगको गोप्य छलफलले गोप्य तरिकाले गइदिएको भए अहिले जो परिणाम आयो नि यो परिणामभन्दा ठिक विपरीत पनि निस्किन सक्थ्यो।
कूटनीतिज्ञहरूसँग हो
र अहिले पनि सबै समय त घर गएको छैन। ल हर्क साम्पाङज्यू हुनु हुँदैन भनेर कुन संविधानमा कुन दैविक आदेश छ त?
हो
अहिले पनि तपाईँको सारा नेपाली जनताको राष्ट्रिय अन्तर्राष्ट्रिय स्वीकार्यता भयो भने त उहाँको अहिले पनि चान्स छ। तर मेरो उहाँलाई हार्दिक सुझाव के भने तपाईँ त 10 वर्ष हुने मान्छे हो, कहाँ तपाईँले अहिले यो 6 महिनामा टुङ्गिने? यहाँ त तपाईँलाई असफल बनाइदिन्छन्। मेयरको रूपमा तपाईँ महान सफलताको इतिहास रच्नु भएको छ। मैले हिजो एउटा स्ट्याटस देखाएको थिएँ, उहाँलाई सम्भावित श्रम मन्त्रीको रूपमा अफर गरिँदैछ, मेरो सूचना। किनभने म त सूचना अथेन्टिक राख्छु। कुलमानजी प्रधानमन्त्रीमा बाहिर इच्छा गरेर आफ्नो हाइट बढाउनु भयो, तर लगभग ऊर्जा मन्त्रीमा फिक्स हुनुभयो भन्ने मेरो सूचना छ। अब उहाँको महत्त्वाकाङ्क्षाको भोलम बढेर हर्क साम्पाङले श्रम मन्त्री छोड्नुभयो, के अरे उसले विज्ञान तथा प्रविधि मन्त्री छोड्नुभयो महावीर पुनले, सन्दुक रोइटले स्वास्थ्य मन्त्री छोड्नुभयो। म पनि प्रधानमन्त्री नभए त के खानु र भनेर उहाँले भन्नुभयो नि बेग्लै कुरो, नत्र भने कुलमानजी लगभग ऊर्जा मन्त्रीमा फिक्स। अहिले मैले बुझेको उहाँ विज्ञ पनि हो, फेरि विषय विज्ञ पनि हो। त हर्क साम्पाङज्यूलाई श्रम मन्त्री वा स्थानीय विकास मन्त्री, अझ ज्यादा श्रम मन्त्री दिने सम्भावना, दिने मात्रै होइन, त्यो उहाँको अधिकार हो, त्यो लगभग उहाँले इच्छा गर्दा अर्को आउँदै आउँदैन। तर त्यसमा गएर के गर्नुहुन्छ, सङ्क्रमणकालीन सरकारको श्रम मन्त्री वा स्थानीय विकास मन्त्रीको काम भने मन्त्रालय जाने, हाजिर गर्ने, छलफल गर्ने, भत्ता खाने, विदेश घुम्ने, आरामले बस्ने।
कोही 6 महिना त हुने मन्त्री।
त्यो बाहेक उहाँलाई त त्यहाँ यति पीडा हुन्छ कुरै छोड्नुहोस्, उहाँ त त्यो पिँजडामा परेको जस्तो हुनुहुन्छ। त्यसकारण उहाँको स्वभावले पनि दिँदैन। उहाँ भनेको चन्द्रशेखर जस्तो हो कि इन्डियामा चन्द्रशेखर भन्ने एक जिद्दी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ कसरी प्रधानमन्त्री हुनुभयो थाहा छ? उहाँलाई यो सन् 1977मा इन्दिरा गान्धी फ्लप भइसकेपछि बोलाइयो। उहाँलाई के भनियो भने जयप्रकाश नारायणको मोमेन्ट थियो, इन्दिरा गान्धी इमर्जेन्सी पछि फेल भइन्, ठ्याक्कै नेपालकै अहिलेको सिचुएसन जस्तो थियो। चन्द्रशेखर तपाईँ विदेश मन्त्री बन्नुहोस् भनियो। विदेश मन्त्री भने नि ठुलो पद हो कि भारत जस्तो देशमा। परराष्ट्र मन्त्री बन्नुहोस् भन्दा उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री हुने भाग्य लिएर जन्मिया हुन सक्छु कि म मन्त्री हुन्न कि म एकैचोटि प्रधानमन्त्री हुन्छु भने त्यही हुनुभयो। सुशील कोइरालालाई गिरिजाप्रसाद कोइरालाले 4 चोटि क्याबिनेट मन्त्री दिएको, कहिल्यै खाएनन्, एकैचोटि प्रधानमन्त्री भए। हर्क साम्पाङज्यूले त्यो अडान लिनुपर्छ, एकैचोटि आउने हो। नेपालको इतिहासमा पुष्पकमल दाहाल प्रचण्ड लगायत
तर नेपालको इतिहासमा आदिवासी मूलवासीबाट कोही पनि प्रधानमन्त्री बन्न सकेको छैन, हैन?
इतिहास भने तोडिनको लागि रचिन्छ नि त। नेपालको इतिहास
होइन, कतिपयले चाहिँ सेटिङमा पनि दिँदैन भनेर बाहिर भन्ने गरेका छन् है।
होइन, त्यो गलत कुरा हो, त्यो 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 गलत फेमीमा जानु हुँदैन होला, त्यस्तो पनि कसैको एटिच्युड होला। अब त्यो मानक तोडिसकियो। जस्तो महिला कहिले पनि हेड अफ the state हुँदैनन् भनेको विद्या भण्डारी हुनुभयो, मधेसी कहिले पनि राष्ट्र प्रमुख हुन सक्दैन भनेको रामवरण हुनुभयो, रामवरण यादव। अनि त्यसपछि बाहुनका छोरा कहिल्यै आइजी हुँदैनन् भनेको सर्वेन्द्र खनाल हुनुभयो, राइट, अच्युत खरेल भए। अनि बाहुनका छोरा चिफ हुँदैनन् भनेको योभन्दा अगाडिको आर्मी चिफ पनि बाहुनकै छोरा हो, अहिले पनि हुनुभयो। अनि जनजातिको छोरो कहिले अख्तियार प्रमुख हुँदैन भने प्रेम राई हुनुभयो। अब बाँकी प्राइम मिनिस्टर हो, प्रेसिडेन्ट हो, किन केले रोकेको छ?
त्यो पनि हुने सम्भावना निकट भविष्यमा।
होइन, त्यो रोक्दैन। त्यो एउटा हो, त्यो माइन्डसेट कतिखेर चाहिँ थियो भने जब पञ्चायत काल थियो नि, त्यो बेला चाहिँ प्रतिबन्धात्मक जस्तै थियो, लगभग लगभग प्रतिबन्धात्मक स्थिति थियो। हर्क साम्पाङज्यूलाई प्राइम मिनिस्टर प्रेसिडेन्ट हुन कसैले पनि रोक्न सक्दैन यदि भाग्य, परिस्थिति, संयोग, मेहनत एक ठाउँमा आयो भने। अलिकति चाहिँ के हो भने अब इन्टरनेसनल कम्युनिटीमा हामीले मसिनोसँग के बुझाउनु पर्यो भने उहाँ आफ्नो देशलाई माया गर्ने देशभक्त हो, तर छिमेकीको विरोधी होइन भन्ने मान्यता स्थापित गरिदिन उहाँले कूटनीतिज्ञहरूको एउटा आन्तरिक टिम बनाउनु पर्यो क्या।
जस्तै अहिले के पनि कुरा आइरहेको छ भन्दाखेरि संसद विघटन नगर्ने, यही भइरहेका संसदलाई निरन्तरता दिने, अन्तरिम सरकार गठन नगर्ने भन्ने कुरो अथवा त्यो तयारी पनि पार्टीहरू लागेको देखिन्छ। एमाले, काङ्ग्रेस, माओवादी लगायतका, रासपा लगायतका पार्टीहरूले चाहिँ अब चाहिँ नि यसलाई संसद विघटन गर्नु हुँदैन, यसैलाई निरन्तरता दिनुपर्छ, नयाँ मन्त्रीमण्डल चुन्नुपर्छ भन्ने तरिकाले लागेको देखिन्छ।
रासपै हो नि।
अब के होला त फेरि?
यो संसद मूलत वस्तुगत रूपमा विघटन भइसक्यो। यो संसद बिउताउनु हो भने अर्को बाँड भैलो हुन्छ। यसले नैतिक रूपमा सांसदहरूले सांसद हुने र संसदले बिउतिने अधिकार गुमायो। तर फेरि संसद नबिउतिने हो भने प्रतिगमन हुन्छ भन्ने हाउगुजी देखाएर यो गर्न खोजिँदैछ। नेपालको अहिलेको आवश्यकता के भने अन्तरिम संसद बनाउन सकिन्छ। जस्तो तपाईँको दोस्रो जनआन्दोलनपछि एउटा एसेम्ब्ली बनाएको थियो नि त, सांसदकै काम गर्ने गरी, त्यसलाई मान्नुहोस् संविधान सभा भन्दा पनि हुन्छ एक प्रकारको, त्यो सभा गठन गर्ने। यो संसदको मैले त्यही सुझाव दिएको छु। मैले जुन जुन शक्ति केन्द्रलाई भेटेँ मेरो सुझावलाई गम्भीरतापूर्वक हेरिएको छ, तपाईँलाई पनि यही भनौँ। अहिलेको आवश्यकता के भने पुरानो संसद मृतप्राय भयो, भवनै जल्यो र सांसदप्रति चरम वितृष्णा छ। अहिलेको संसदलाई ब्युताउनु भनेको चाहिँ जेएनजीलाई सडकमा फेरि बोलाउनु हो। यही सिस्टमको कारणले हैरान परेसान भएका मान्छे दुरुस्तै यही आयो, यिनै सांसद यिनै मन्त्री आयो भने के गर्नुहुन्छ? तपाईँले संसद ब्युताउने बित्तिकै शेरबहादुर प्रचण्ड, केपी ओली, उहाँहरू ल तपाईँ मान्नुहुन्न होला, तर यिनीहरूकै हरामखोर चेला चपेटालाई प्राइम मिनिस्टर बनाउनुपर्छ। कहाँबाट हर्क साम्पाङको कुरा आउँछ? अब त हर्क साम्पाङहरू सहित हेर्नुहोस् है, एउटा रोडम्याप तय गरौँ। हर्क साम्पाङ बालेन शाह सहितको एउटा संविधान सभा जस्तो गठन त गर्न सकियो नि, त्यसलाई संसदको रूप दिने। हेर्नुहोस् है, त्यो मनोनयनमै हुन्छ प्राय, जेएनजीको भावना समेटेरै मन्त्रीमण्डल विज्ञबाट बनाउने र त्यो संविधान सभा जस्तो भविष्यमा संविधान त हामीले बनाउनु छ, प्रमुख कार्यकारी निर्वाचित बनाउनु छ, त्यसको लागि त संविधान सबै चाहिन्छ हामीलाई। भनेपछि त्यसले चाहिँ भविष्यमा संविधान संशोधन गर्ने म्यान्डेट लिने र निर्वाचित संसदलाई संविधान सभाको मान्यता दिने र नयाँ संविधान बनाउने। अहिलेको संविधान को पनि गर्नु परेन, अघोषित त सस्पेन्ड भइसक्यो त। जुन देशमा अहिले प्राइम मिनिस्टर छैन, रुल अफ ल छ कि अहिले के छ हेर्नुहोस् त। अहिलेको अवस्था भनेको सेनापतिले देश चलाएको अवस्था हो, प्रधान सेनापतिज्यूले।
होइन, राष्ट्रपति भएको कारणले त्यो अवस्थामा भएन भन्ने पनि छन् क्या,
अनि राष्ट्रपतिले अस्ति तपाईँको देशवासीलाई सम्बोधन किन नगरे, प्रधान सेनापतिले किन गर्नु हो?
किन गरे?
हाम्रो संविधानमा पुलिसलाई प्यारालाइज गरेर पुलिसको काम गर्ने सेनालाई अधिकार दिएको छ र तपाईँ संविधान फङ्सनिङ गरे कहाँ देख्नुहुन्छ र? अनि दुर्गा प्रसाई जस्तो कानुन, म भन्दैछु, दुर्गा प्रसाई जस्तो कानुनले नचिन्ने फौजदारी केस चलिरहेको मान्छेलाई कुन संविधानको आधारमा जङ्गी अड्डामा चिया खान बोलाइयो त?
पछि भनेपछि सुन्नु न, होइन जोडिहालेँ,
हर्क साम्पाङ त मेयर हुनुभयो, बालेन शाह मेयर हुनुभयो।
होइन चिया खान होइन, आज तपाईँको दुर्गा प्रसाईहरूलाई सेनाले नै स्कटिङ गरेर जङ्गी अड्डा हुल्यो भन्ने बाहिर खबर आयो होइन?
खबर आयो होइन, तथ्य नै त्यही हो। त्यो किन मलाई सोध्नुहोस्, दुर्गा प्रसाईलाई कुनै महत्त्वपूर्ण मन्त्रालय सुम्पिन वा उहाँको इच्छा अनुसारको प्रधानमन्त्री बनाउन होइन, यस्तो हास्यास्पद कुरा गर्नु हुँदैन।
हजुर, दुर्गा प्रसाई मन्त्री बन्दैछन् भन्ने छ क्या।
दुर्गा प्रसाई होइन, म तपाईँलाई बुझाइदिन्छु। दुर्गा प्रसाईलाई चाहिँ उनी एउटा राजावादी विङ्स भन्ने छ, राजावादीहरू पनि सडकमा छन्। लगभग दरबारले राजेन्द्र लिङ्गदेनहरूको अस्तित्व अस्वीकार गर्यो, उनले टाँचा लगा दुर्गा प्रसाईलाई नि भने राजावादी प्रतिनिधिको रूपमा उनलाई फड्के किनाराको साक्षी बनाउन उनी कति विवश र लाचार थिए। तपाईँहरूलाई एउटा सूचना दिन्छु, उनलाई भ्रम रहेछ म प्रधानमन्त्री हुन्छु भन्ने। जानासाथ अब परम आदरणीय सेनापतिज्यूले सुशीला कार्कीज्यूको नाममा उहाँको सहमति खोजिहाल्नुभयो, उहाँ निराश हुनुभयो। उहाँलाई क्याबिनेट मन्त्री बन्न इच्छा छ, तर त्यो अहिले सेनाले यति विवादास्पद काम नगर्ने गर्ने जोखिम मोल्दैन। जस्तो हर्क साम्पाङलाई राष्ट्र के अरे प्रधानमन्त्री बनाउन, बालेन शाहलाई प्रधानमन्त्री बनाउन कुनै समस्या छैन नि, तर रविजीलाई त रहेछ त। रविजी पनि त पल्ला भारी भएको, रासोपा पनि एउटा स्टेक होल्डर माने रहेछ नि सेनाले। तर रविजी जस्तो चतुर मान्छेले फेसबुक स्ट्याटस राखेर पहिले किन पन्सिनु भयो भने उहाँलाई इसारा आयो तपाईँ हुनुहुन्न भनेर। किन हुनुहुन्न भनियो भने मुद्दा त छ नि त, सम्पूर्ण सिस्टम त सेनाले सिद्ध्याएको होइन नि।
हो हो
अनि सुशीला गणतन्त्र सिद्ध्याउनु थियो भने सुशीला कार्कीको नाममा किन सहमति खोजिन्थ्यो? मैले भन्न खोजेँ सेनाले बिचको बाटो लिँदैछ। सेना भनेको गौरवशाली देशभक्त बर्दिवाल हो, ऊ भनेको एउटा महान संरचना पनि हो। हर्क साम्पाङज्यू जस्तो व्यक्तित्व सेनाको अस्तित्वलाई कदर गरेर जङ्गी अड्डामा जानुभयो हो, यो हामीले बुझ्नु पर्यो। र हर्क साम्पाङज्यूले अलिक हल्ला भएर भेट्नुभयो, बालेन शाहज्यूले दर्जनौँचोटि भेट्नुभयो होला, मेरो आफ्नो आन्तरिक सूचनाले त्यो भन्छ। बालेन शाहज्यूलाई पनि त हुने इच्छा थियो होला नि, तर यो राष्ट्रिय अन्तर्राष्ट्रिय सहमतिका कुरा हुन्छन्।
हो
के दलले सुशीला कार्कीकै नाउँमा ग्रिन सिग्नल दिया हो? अर्को कुरो होला, एउटा समस्या ल्याउन त अब कल्याण श्रेष्ठकै नाउँ अलिक बढी हाइलाइट थियो होला, तर जेएनजीले झन् अस्वीकार गर्ने खतरा देखेर उहाँको नाम पास गरिएन, पूर्व प्रधान न्यायाधीश। त्यो भएको हुनाले लगभग अहिलेको अवस्थामा संविधान कोमामा छ, प्रधानमन्त्री भन्ने पद मृतप्राय छ, सबै नेताहरू गेस्ट हाउस भनिए पनि सैनिक हिरासतमा छन्, मन्त्री र नेताहरू, यिनका सम्पत्तिहरू पुरै असुरक्षित छन्, यी लगभग बौलाइसकेका छन्। अहिलेको अवस्था दलविहीन अवस्था हो। अब यहाँनिर एउटा माहौल के खडा गरिँदैछ भने दललाई निर्बाध रूपमा जुलुस नारा गर्न दिएर राजा बिउजिने अप्सन खोजिरहेको बेला राजतन्त्रलाई साइजमा राखिँदैछ। राजनीति भनेर त्यस्तो हुन्छ, ल हेर्नुहोस् दलले बाध्य बनायो भनेर। अहिलेको प्रधान सेनापति साह्रै चतुर र रणनीतिक व्यक्तित्व हुनुहुन्छ क्या, हामीले यसरी बुझ्नु पर्यो। राष्ट्रपतिको बारेमा त किशोर नेपालले अब के अरे राष्ट्रपतिले बरु मलाई मारिदिनुहोस्, म आन्दोलनकारीले मारे भनिदिनुहोस्, म यो पदबाट हट्दिनँ भन्नुभयो अरे भनेर रेका कुरा
त्यो अरे कुरा हो त होइन, त्यो एकजना पत्रकार जो किशोर नेपालको फेसबुकबाट लेखेको भन्ने कुरो आयो बाहिर, तर किशोर नेपालको फेसबुक खोजी हेर्दाखेरि त्यो कता देखिएन होइन।
होइन आएको, मैले पढाएँ, ट्विटमा आएको, ट्विटरमा आयो, त्यो अथेन्टिक कुरा हो, त्यसलाई अन्यथा भन्न मिल्दैन।
हजुर, ए ट्विटरमा, ए
त्यो फेरि कहाँबाट चुइयो भने राष्ट्रपति भन्ने संस्था सिद्धाउने भयो अरे भन्ने हल्ला चलाइदिएर राष्ट्रपति जोगाउने अभियान हो त्यो।
अँ
फेरि हेर्नुहोस् है, राजनीति यस्तो हुन्छ, हल्ला चलाएपछि आज माइती घरमा मान्छे आए, ठाउँ ठाउँबाट निस्के, भनेको मतलब सेनाले विन विन सिचुएसन बनाएर देशलाई अगाडि लाने कुरा छ र यसमा अहिले अन्यथा गर्नु हुँदैन।
अँ ठिक छ सर।
पुरानै सिस्टम बेउताउनु भने आत्महत्या हो। पुरानै सिस्टम बेउताएर तपाईँ के गर्नुहुन्छ? अनि यही उही दलतन्त्र यत्रो आन्दोलनको रगत खेर गएन, जेएनजीको भावना सम्बोधन गरिनु पर्दैन। जेएनजी सहितको प्रतिनिधि समेटेर एउटा छरितो क्याबिनेट बन्छ, अन्तरिम सरकार बन्छ। त्यसले लगभग अब सामान्य चुनाव गर्दैन, असामान्य चुनाव गर्छ। त्यसले केही म्यान्डेट लिन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छ। त्यस बेला मेरो सुझाव, मेरो अनुरोध, मेरो प्रार्थना छ कि हर्क साम्पाङज्यूले आफूलाई कार्यकारी प्रमुखको रूपमा उभ्याउनुपर्छ।
अब यति बेला सेनाको मुख्यालयभित्र छलफल चलिरहेको अवस्था छ, त्यहाँ पत्रकारहरूलाई पनि जान दिएको अवस्था छैन। नेपाली सेनाले ठाउँ ठाउँ रोकेर सम्झाइ बुझाइ गरिरहेको अवस्था देखिन्छ। केही मिडिया छिर्यो होला भित्र, तर अधिकांश मिडियाकर्मीहरू बाहिरै देखिन्थे, त्यो हामीले हेऱ्यौँ होइन। हामीलाई पनि यो शहीद गेटबाट उकालो लागेपछि उता त्रिपुरेश्वरतिर जान दिएन, यता तपाईँको काठमाडौँ मल साइड नै पठायो र काठमाडौँ मल अगाडि केही बस्यो, केही युवाहरू त्यहाँ जम्मा भएका पनि थिए। भित्र के हुँदैछ कस्तो हुँदैछ भनेको त्यहाँ पक्कै केही हुँदैन होला भनेपछि तपाईँको जानकारीमा आएअनुसार सुशीला कार्की प्रधानमन्त्री, कुलमान घिसिङ ऊर्जा मन्त्री होइन, अनि सबैभन्दा खनालहरू यिनै नै मन्त्रीमण्डल गठन हुँदैछ होइन त?
त्यस्तै त्यस्तै होला, मैले पाएको सूचना झुटो पनि हुन सक्ने हो।
एउटा अनुमान।
प्रस्ताव त श्रम मन्त्री वा स्थानीय होइन, प्रस्ताव चाहिँ म तपाईँलाई भनिदिन्छु, प्रस्ताव चाहिँ श्रम मन्त्री वा स्थानीय विकास मन्त्रीमा हर्क साम्पाङज्यूलाई पनि हुन्छ।
तर फेरि तपाईँ के छ भने
मेरो अनुरोध छ, तपाईँ भविष्यको 6 महिनापछिको कार्यकारीको लागि आफूलाई तयार गर्नुहोस्। अहिले मन्त्री खाएर तपाईँले धरानको मेयर जति पनि काम गर्न सक्नुहुन्न। धरानको मेयर भनेर त अहिले मन्त्रीभन्दा शक्तिशाली पोजिसन हो उहाँको, स्थानीय सत्ताको प्रमुख हो, त्यहाँको प्रधानमन्त्री सरह हो नि त उहाँ।
हो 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 हो। अब
र भोलि गठन हुने सञ्चार मन्त्रालयमा सञ्चार विज्ञ आउँछ, उसले सोसियल मिडिया पनि बुझिया हुन्छ, राजनीति बुझिया हुन्छ, सबै बुझिया हुन्छ। अर्थमन्त्रीमा अर्थविज्ञ आउँछ, परराष्ट्र मन्त्रीमा परराष्ट्र विज्ञ आउँछ।
फेरि हल्ला के पनि आयो भन्दाखेरि सुशीला कार्कीलाई पनि विवादमा ल्याइयो, अब सुशीला कार्की छोडेर फेरि कुलमान घिसिङतिर सारियो प्रधानमन्त्रीको लागि भन्ने पनि बाहिर हल्ला आइराखेको छ।
कुलमानजी युवाको चाहना हो होइन, ठिक छ। हिजो एउटा भोटिङ पनि गरियो, त्यसमा कुलमानजीलाई सुशीला कार्कीभन्दा तल देखाइएको छ। केही रणनीतिक कामहरू भएको छ, जेएनजीकै त्यो जुम मिटिङको भनेर आएको छ।
अब जिएनजी पनि तपाईँको को जिएनजी त आधिकारिक कोही जिएनजी होइन, तपाईँको 100-150 मान्छे भेला भएपछि जिएनजी भइहाल्यो होइन।
होइन, यस्तो सुन्नु, कुलमानजीको बाटो त बालेनजीले छेकिदिनु भयो। उहाँले स्ट्याटस लेखेर आफू नहुने भएपछि हर्क साम्पाङजी पनि होइन, म पनि होइन, कुलमानजी पनि होइन, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की भने हो नि त हिजोको उहाँको स्ट्याटसले। र त्यही कुरो चाहिँ टाँचा लाए जस्तो छ।
हतार नगर्नुहोस्, हतार नगरौँ भन्ने उहाँको आग्रह थियो साथीहरू।
त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भावना र स्पिड बुझेरै उहाँले लेख्नु भएको।
हस्, thank you sir.
र अन्तिममा अब एकदम गाह्रो छ, जटिलता छ। यो जटिलताको बिचबाट अहिले अब दुई तीनवटा कुरा चाहिँ हुने भयो। हामीलाई क्षति भयो, हेर्नु सिंहदरबार जस्तो ठाउँ जलाए, त्यो सिंहदरबार जलाउने मान्छे को रहेछ भन्ने पनि आज पहिचान भइसकेको छ। अब समस्या के हुन्छ भने राज्यको सुरक्षाकर्मी त हमेसा चनाखो हुन्छ नि। पुलिस हेडक्वार्टरले भनिसक्यो तोडफोड आगजनीमा संलग्नहरूको अडियो भिडियो मागिसक्यो। अब फेरि पहिला जस्तै अनुसन्धान हुन्छ। हेडक्वार्टर पनि संवेदनशील छ, अदालत, व्यक्तिका सम्पत्तिहरू, त्यसपछि तपाईँको यो जुन अझ राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याउनेहरूमाथि अनुसन्धान हुन्छ र सायद उनीहरूलाई कानुनी कारवाही हुन्छ। र अर्को कुरो, अहिले देशलाई के गर्न खोजियो, सारा उद्योगपतिहरूको मनोबल गिर्ने गरी सबै उद्योगहरूमा हमला गरियो। यसको उद्देश्य के हो भने नेपाललाई औद्योगिक रूपमा फेल्ड स्टेट बनाउन खोजिएको छ। नेपालीहरूको डाटा संरक्षित भएको ठाउँ छानी छानी जलाइयो। त्यो पनि राजावादी भनेर पहिचान भएका, माओवादी भनेर पहिचान भएका मान्छे सिंहदरबार जलाउन गए। याद गर्नुहोस् है, भिडियो सीसीटीभी सबै फुटेज आइसकेको छ।
ए अँ
निजहरूले आफ्नो अकाउन्ट डिएक्टिभ गरे पनि सबै चिज सैनिक हेडक्वार्टर र पुलिस हेडक्वार्टरले सुरक्षित राखेका छ।
हजुर ए
अर्को, अख्तियार र पङ्गु बनाएर भ्रष्टाचारीको मनोबल बढाइयो, त्यसलाई आगोजनी गरेर। अझ महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु, जेलहरू सारा फुटाएर तोडफोड गरेर अपराधीहरू छुटाइयो। भन्नाले नेपाललाई चौतर्फी रूपमा अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेना ल्याउने गरी एउटा स्पेस बनाइदिएछ। यो ट्रान्जिसनल पिरियडलाई बुद्धिमत्तापूर्ण तरिकाले हामीले पार गरेर हामी नयाँ युगमा प्रवेश गर्न सकेनौँ भने हामी झन् भड्खारोमा जाकिन्छौँ। त्यसकारण बी केयरफुल।
हस्, thank you sir.
Thank you.